मम्मी हामी त्यहीँ खेल्नु जाऊँ हामी।
सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको एसटिभी रोज गार्डनमा आएको छु।
तपाईँ यहीँ बस्नुहुन्छ हो गुलाबमै?
यहाँ रोज गार्डनमा यहाँ एउटा सानो बच्चा यहाँ छ, सोनी हाङमा सानो नानी पार्कमा मजाले इन्जोय गरिरहेछ। आज आइतबारको दिन पनि आज व्यापक संस्कृति पार्कमा अहिले देख्न सकिन्छ आन्तरिक पर्यटकहरू यहाँ भिड देख्न सकिन्छ। आज नर्मल डेमा पनि अत्यधिक मात्रामा पर्यटकहरूको चाप देखिन्छ यहाँनिर। देख्नुहोस् है, एसटिभी रोज गार्डनमा घुम्नेहरूको आज पनि व्यापक छ। हिजो त यहाँ अत्याधिक थियो, थामिन नसक्नु भिड थियो हिजो, तर आज पनि अत्याधिक मात्रामा पर्यटकहरू बिहानैदेखि यसरी आइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा यहाँ पानी आइरहेको छ, निकै धेरै आइरहेको छ आज चाहिँ पानी। अझ अर्को पाइपबाट यहाँ थालेको छ। र यो यहाँ देखिराख्नु भएको छ, यो दहमा चाहिँ 19 गते माछा दान गर्ने दाताहरूबाट चाहिँ यहाँ माछा लाउने काम हुनेछ। यो माथिबाट चाहिँ हामी माछा प्लास्टिकको माध्यमबाट यहाँ तल झार्ने प्लानिङ गरिरहेको छु। यो माथि तिनवटा ब्लकबाट सर तल झर्ने गरी। यहाँ झाँक्री दहको माछा चाहिँ चोरी भइसकेपछि यहाँ दहमा माछाले त्यति देखिँदैन। अब भने यहाँ
माछा पनि रहेछ त।
माछा देखियो। के हो छोरीको नाम?
शीतल
कहाँबाट? कहाँ?
विराट चोक
विराट चोकबाट? ओहो ल, हाम्रो पर्यटक पो हुनुहुँदैछ त। कतिमा पढ्नुहुन्छ?
वानमा।
वानमा। यो यसको दहको नाम थाहा छ? यो झाँक्री दह, ऊ माथि देख्नु भएको छ नि, ऊ माथि, ऊ झाँक्री, वन झाँक्री माथि बसिरहेको छ है, बच्चा नि पक्रिएको छ। अनि यो मुनि चाहिँ कल्चुडा भन्छ क्या, त्यो गाउँतिरको खोलाहरूमा हुन्छ चरा, कालो कालो हुन्छ होइन। अनि यो चाहिँ पा हो यो। अनि यहाँ लाइभ माछा पनि छ। यहाँ माछा नि अलि माथिबाट चाहिँ हेर्न सकिन्छ, यहाँ माथि गएर अझ हेर्ने हो। कुन स्कुलमा पढ्नुहुन्छ नानी?
म स्क्वास हो।
ओ कति क्लासमा?
1।
वानमा। ल, अनि आज को को आउनु भएको घुम्नुलाई?
म र माइजू।
ए, अनि यो पार्कको नाम थाहा छ? श्रम संस्कृति पार्क यो। ल, यो श्रम गरेर बनाएको सबै पब्लिकहरूले। यो सबै यो पुलहरू छ नि, यो सबै यो पुलहरू दाताहरूले पैसा दिएर बनाएको, यो नेपाल सरकारले बनाएको होइन। यसरी यहाँ आएपछि त श्रम गर्नुपर्छ नि, फेरि ढुङ्गा बोक्नुपर्छ, गिटी कुट्नुपर्छ, कुट्ने हो। यहाँ फुलमा पानी लाउनुपर्छ, लाउने हो। अनि यहाँ आएपछि त श्रम गर्नुपर्छ नि, त्यही भएर त अनि श्रम संस्कृति पार्क हो त। जति पनि अहिले आइराख्नु भएको छ यो पार्कमा, धरानभन्दा बाहिरबाट आइराख्नु भएको छ। यहाँ सानो नानी बेलबारीबाट भन्ने भयो। अझ थुप्रै अरू पनि यहाँनिर घुमिराख्नु भएको छ। यो मितेरी पुलमा यसरी फोटो खिच्नेहरूको लाम लागेको छ यहाँनिर। अझै यो माथि पनि थुप्रै आराधरान हेर्नको लागि यसरी गइराख्नु भएको छ। वान एम गार्डनबाट देखेको दृश्य दर्शक महानुभाव यो। माछाहरू छन् चाहिँ छन्, तर अस्ति जस्तो ठुलो ठुलो माछाहरू छैन, ठुलो ठुलो माछाहरू सबै खाइदिए। अहिले यसको बच्चाहरू पनि हुर्केर निकै ठुलो भइसकेको छ चाहिँ। आदरणीय दर्शक महानुभावहरू, यो संस्कृति पार्कको प्रवेशद्वारमा यसरी बेन्चहरू राखेको छ। यहाँ फुलहरू फुलिरहेको छ हाम्रो गमलामा। यसरी यहाँ आउनु पर्यटकहरूलाई केही समयको लागि यहाँ रेस्ट गर्नको लागि यो गमला सहितको बेन्चहरू हामीले निर्माण गरेका थियौँ। र यो गमला र बेन्च निर्माण गर्ने सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो बनाइदिनु भएको पूर्वाधारले यहाँ आउनुहुने पर्यटकहरूलाई सुविधा भएको छ। र यहाँ पानी आइरहेछ, यहाँ पानी पनि खान सक्नुहुनेछ यहाँनिर। ल यहाँबाट प्रवेश यहाँ सानो नानी यहाँ बिरालोसँग सानो म्याउची मन पर्यो ला। बच्चाहरूले मन पराउँछन्। यहाँ सोम चौतारी, यहाँ बाबुले च्याब्रुङ बजाइरहेको छ। यसरी यो पूर्ण भइसकेको छैन, अहिले नभइसकन पनि यति न यहाँनिर पर्यटकहरू फोटो खिचिराख्नु भएको छ। देख्न सक्नुहुन्छ। साँच्चै नै पर्यटकहरूको लागि यो स्पेसल ठाउँ बनाएको छ। यो र हाम्रो चौतारा निर्माणाधीन हाम्रो चौतारा यहाँ देख्न सक्नुहुनेछ है। र यो बाटो चाहिँ अब यहाँसम्म यसको इन्डिङ चाहिँ। ए कहाँबाट आयो पर्यटकहरू? दुईजना पर्यटकले टिकट काटेर आयो कि त्यत्तिकै आयो हौ? टिकट काटेर आयो कि होइन हौ? ल यहाँ स्थानीय बच्चाहरू ल यहाँ यस्तो यहाँ जाम छ यहाँनिर। हो त्यतैबाट जानुहोस्, त्यतैबाट। यहाँ बाटो बन्दैछ अहिले। आरावाल दाईलाई खाजा पनि लगिदिनुहोस् है, आरावाल दाईलाई खाजाहरू पनि लगेर जानुहोस्। भोकायो होला, तिर्खायो होला, काट्या छन्। अहिले यहाँनिर यहाँबाट हामीले बाइपास गरेको छौँ, त्यही भएर यहाँ अलिकति कन्फ्युजन भइरहेछ। यहाँ एउटा ट्र्याक बनाएको छौँ यहाँनिर। यहाँ हुन्छ, यहाँ तलबाट केही समयको लागि अब केही दिनभित्रै, हप्ता दिनभित्रमा लगभग यो बाटो कम्प्लिट हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ। नमस्कार हजुर, नमस्कार। कहाँबाट आउनुभयो हजुर?
हामी झापा बुद्ध शान्ति।
बुद्ध शान्ति झापाबाट। ओहो, समूह नै आउनुभयो।
हजुर, यो हाम्रो सहकारीबाट एउटा कृषि सहकारीबाट एउटा टोली।
ल ओहो हजुर, कुन चाहिँ कृषि सहकारी भनिदिनुहोस् न।
शान्तिनगर।
ए शान्तिनगर नै हो। ल तपाईँलाई हाम्रो संस्कृति पार्कमा हार्दिक स्वागत छ। पहिला नै आउनु भएको थियो?
हामी चाहिँ फर्स्ट टाइमै आउनु।
हजुर, यो सबै तपाईँ हामीरै पैसाले हामीले नै श्रमदान गरेर होइन, श्रम गरेर बनाएको ठाउँ हो। त्यो आरा धरान चाहिँ बजेटबाट हो, त्यो 9 लाख कतिको हो। त्यो काटेको चाहिँ, त्यो बाहेक बाँकी चाहिँ सबै यो जनताले पैसा उठाएर अब श्रम गरेर नै बनाउँदैछु। अझ यता मासतिर जानु भएन होला होइन? यता मासतिर पनि छन्। त्यहाँ चाहिँ एउटा सानो मौन बस्ने ठाउँ, त्यहाँ फेरि हल्ला गर्नु पाइँदैन। तपाईँहरूले जोस् मन पर्यो हजुरहरूलाई?
एकदम राम्रो राम्रो।
विकास धेरै भएको।
अनि मेयर हर्क साम्पाङले के भन्नुहुन्छ त?
हर्क साम्पाङलाई यो विकास प्रेमी हुनुहुन्छ उहाँ,
धेरै राम्रो विकास
हजुर,
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
गरेकामा धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छौँ।
फेरि पनि उहाँको पुनर्बहाली होस्, फेरि पनि उहाँले विजय प्राप्त गर्नुहोस्।
राम्रो होस्।
हामीलाई चाहिने जनप्रतिनिधि हुन् त?
एकदम चाहिने नि हो, चाहिने नि हो।
हामीलाई चाहिने जनप्रतिनिधि उहाँ नै हो नि। यस्तो अब अरूले गर्छन् त बजेट थपार्दा पनि गर्दैन।
अरूले यसो गर्दैनन्, अलिअलि भेट्यो भने खान्छन् चप्काउँछन्, त्यस्तै हो।
ल, हामी हाम्रो सबै नेपालभरि नै आउने चौरासीमा चाहिँ काम गर्ने जनप्रतिनिधि आउन् होइन। हाम्रो शुभेच्छा सबैजनालाई, सबै राम्रो देश, हाम्रो देश साँच्चै नै।
उसको मेयर भएर यस्तो धुलो पाखामा अरू कोही कुद्छन् त, ऊ भक्कै तिर्खाइ कुदेको आफै होइन,
हजुर हजुर
हो त, यस्तो
अरूको कुर्सीमा बसेर ऊ खाने मात्रै हो।
विकास गरेको पनि एकदम।
हजुर। कोकाबाट 45 दुना 90 किलोमिटर पाइप हिजो ल्याइसकियो। 90 किलोमिटर हुन्छ, 45 45।
यो पनि
90 किलोमिटर।
हजुर,
यो पहिले हर्काको पालामा हो कि यो पहिल्यै थियो यो चाहिँ?
कुन चाहिँ यिनीहरू यो पाइपहरू होइन, यो अहिले लिएको हो, उहाँ आए पछाडिको।
उहाँ पछाडि
यो पाइपहरू सबै उहाँ आए पछाडि लगाएको थिएन, थियो, तर यो अहिले देखिएकोहरू चाहिँ उहाँ आए पछाडि सबै गरेको।
पहिला यहाँ थिएन यो ठाउँ चाहिँ,
सबैभन्दा पर पकुवा भन्छ होइन, त्यहाँबाट चाहिँ यहाँ सुरु गरेको, यहाँबाट कोकामा गरेको हामीले। अरू परतिर भालु खोलाहरू पनि छन् होइन, साना साना। सबैभन्दा ठुलो चाहिँ अहिले कोका
पानी पर्याप्त भइसक्यो यो धरान यो
छैन अझै पनि। यो सुक्खा ठाउँ हेर्नुहोस् न, धरान त केही त छैन।
उताबाट त्यो कोकाको आयो भने चाहिँ अनि
त्यो आयो भने केही हदसम्म हुन्छ, र पनि त्यसले पुग्दैन, अझै ल्याउनु पर्छ अरू कोही स्रोतहरू।
ल ल धन्यवाद, राम्रो।
ल, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा है। ल, उहाँहरू चाहिँ बुद्ध शान्तिबाट आउनु भएको झापा आन्तरिक पर्यटकहरू। यहाँनिर चाहिँ तल्लोपट्टि एउटा फेरि यसलाई प्रोटेक्सनको लागि वाल उठाएर यहाँ चाहिँ फुल रोप्नको लागि यहाँ हुन्छ। यहाँसम्म यो यसको ड्रेनेज चाहिँ, यो ड्रेनेज बनिँदैछ यहाँ। त्यसको यहाँ कटाएर यहाँ कहाँ आइपुग्छ त्यहाँसम्म चाहिँ यसको कम्पाउन्ड जस्तो बनाउने योजना छ यहाँ, त्यसको लागि तयारी भइरहेछ। यहाँ ढुङ्गाहरू ल्याएछ। यो माथिको घोटिसक्नु भएको?
त्यो उतापट्टिको त्यो तिन साइड घोटेको माथि।
हजुर,
अब त्यो यता त घट्दिने बित्तिकै त्यो सानो स्टेपमा, त्यो दिनको स्टेपमा चाहिँ त्यसलाई गरेको। अनि अहिले
सिमेन्ट भोलि मात्रै, पर्सि मात्रै आउँछ अरे कि, भोलि पनि घोट्दा हुन्छ।
आज केटो पनि आएन कि।
हजुर, अब यो बाटोको अन्तिम अन्तिम काम हुँदैछ यहाँ, अलिकति रहेको अन्तिम कामको लागि यहाँ अहिले काम धमाधम भइरहेछ। अब यहाँको फिनिसिङको कामहरू हुँदैछ हाम्रो है। हाम्रो यो क्षेत्रको हाम्रो आरा धरानमा देखिएको आजको यहाँको भिड हो। यहाँनिर यो बाटोले गर्दा अलिकति यहाँनिर डिस्टर्ब छ, तर यहाँनिर बाइपास गरेको बाटोबाट यहाँ अप्ठ्यारै भए पनि आइराख्नु भएको छ यहाँनिर यो ठाउँमा। ल, यहाँ श्रम संस्कृति पार्कमा यसरी हरेक दिन आउनुहुने पर्यटकले यो ठाउँमा आएर फोटो भिडियो बनाएर आफै प्रचार प्रसार गरिदिनु भइरहेछ। यहाँनिर बन्दै गरेको हाम्रो यो निसेन हट। ल, यो हाम्रो निसेन हट।
सकिन लागिसक्यो। अब केटाहरू यहाँबाट फ्री हुँदैछ, उनीहरू प्रोजेक्टको लागि तयारी। र आज कर्नेल साहब पनि आएर भिजिट गरेर उहाँले नि एप्रिसिएट गर्नुभयो, मन पराउनु भयो, वेल डन गुड जब भनेर जानुभएको छ। यसरी यस्तो देखाएको छ यहाँनिर। ल निसेन हट चाहिँ यसरी तयारी भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ, निसेन हटको छाना लाउने काम भइसकेको छ। अब रेलिङको कामहरू यसरी गरिरहेको छ यहाँनिर। ब्युटिफुल बनाएको छ एकदम। यहाँनिर यो सित्तन ब्रिजको यहाँनिर तयारी हुँदैछ। यहाँनिर माथिको भ्यू पोइन्ट चाहिँ यस्तो हुने रहेछ। योले चाहिँ भोलि पर्सि निकै डिस्टर्ब गर्ला जस्तो छ यो ड्रमस्टिकको रुखले। यसले चाहिँ ब्युटिफुल निसान हट लगभग लगभग तयारी हुने अवस्थामा। गोर्खा चौतारीको आज यो पिलरहरू रेलिङको सबै आज उठाएर तयारी निकै राम्रो देखिँदैछ। रेलिङ लगाएपछि अझ यो फिनिसिङ भइसकेपछि चाहिँ यसको पर्फेक्ट यसको आउने लुक्स आउने रहेछ। अलिकति माथिबाट हेर्दाखेरि यस्तो दृश्य देखिन्छ। यहाँ सेक्सन सेक्सन छ। काले क्ले ए ए आइज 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 आइज। ल यहाँ माथिबाटको भ्यू चाहिँ यस्तो देखिन्छ। यहाँ माथिबाट वाउ टाइपको छ यो। हेर्दा हेर्दै यो बगरमा हरेक किसिमको संरचनाहरू बनिसकेको छ। एकजना भिजनरी पर्सनको कारणले गर्दाखेरि देश बनाउनको लागि चाहिँ एकदम भिजनरी पर्सन चाहिन्छ, भिजनरी एउटा लिडर चाहिन्छ। भिजनरी लिडर जबसम्म हामीले पाउँदैन तबसम्म मुलुकको कायापलट भन्ने शब्द चाहिँ अर्थ छैन। यसरी हिजोको बगरलाई आज यो फुलबारी परिणत गर्नमा एकजना भिजनरी पर्सनकै काम कारणले गर्दाखेरि भएको। यस्तो खैरू यस्तो बिजोग भइसकेको थियो, अहिले निकै राम्रो भयो यो चाहिँ। यहाँ चाहिँ यस्तो सुक्खा ठाउँ छ यहाँ, सम्झिनुहोस् है, यहाँनिर ड्रेनेज कटाइएको छ परबाट। यस्तो सुक्खा छ यहाँनिर। तर त्यहीँ पर चाहिँ यस्तो हरियो ठाउँ छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। हिँड हिँड अगाडि गो गो गो। मेरो साथी आउँछ खालि यो मलाई साथी दिन्छ। यहाँ बाँदर आयो भने कराउँछ, यसले खेदाउँछ। हो त्यहाँ बस्छ ल, करो हो त्यहाँ बस्छ ल। यसले पुरै रेखदेख गरिदिन्छ यहाँ मेरो साथी। अरू चाहिँ यहाँ हुँदैन, मेरो साथी चाहिँ यो खालि यहाँनिर हुन्छ। मलाई यहाँ आएर बसिरहन्छ हरेक दिन। यहाँनिर सफा गर्नुपर्छ। यहाँनिर यसलाई पनि शान्त वातावरण मन परेको। आइज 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 माचिस है, यति साफ भइसकेको थियो। ल झगडा नगर्नु ल, अस्ति झगडा गरेर यहाँ कान सान टोकी पठायो। यस्तो ग्रीन भएको छ, आफैलाई आनन्द लाग्छ, गजब लाग्छ यो ठाउँ। यस्तो मजाले फुलहरू फुलेको छ। खासमा यो फुल चाहिँ नफुलाउने भन्ने हो, यहाँ आएर कसैले यहाँ छरिदिएको कारणले गर्दा फुलहरू फुल्यो। यो चाहिँ सबै ग्रिन मात्रै बनाउने भन्ने कन्सेप्ट थियो। यहाँ देख्न सकिन्छ। अझै दर्शक महानुभावहरू, अनि पानी लगाउँदैछु है म चाहिँ। न्याउली कराइरहेको छ, न्याउली बिरत्तिएर न्याउलीको आवाज सुन्न सकिन्छ। यो पतझडको बेलामा विशेष गरी यो न्याउलीहरू चाहिँ आवाज हुन्छ, हामी सुनिन्छ।
आदरणीय दर्शक महानुभावहरू, यो टिकट चाहिँ यो 34वटा टिकट चाहिँ मौनता क्षेत्रको ग्रीन बुद्धमा चढाउनु भएको भेटी बापतको यो 34वटा टिकट हो। यो चाहिँ सामान्य अलिक पारदर्शिता गर्नको लागि कहाँ राख्ने भन्दाखेरि यसको फाल्टै कोषहरू हामीले बनाएको छैन, त्यो भएर यो चाहिँ सिधै नगरकै खातामा जाने हिसाबले टिकट काटेर अहिलेसम्म चाहिँ हामीले यसरी गर्दैछौँ। यो 34वटा टिकट अहिले अलिअलि गरेर 10-20 गरेर थुप्रै जम्मा गरिसकेका छौँ। र यो अहिले चाहिँ 34वटा टिकट यसरी गरेर यहाँ च्यातेर यसलाई डस्टबिनमा लाउनको लागि तयारी गर्दैछु। र हामी चाहिँ यति भेटीलाई पनि यसरी पारदर्शिता गरेर नगरको एउटा स्रोत बनाउनको लागि हामी सधैँभरि यसरी गर्दैछौँ है। साँझमा संस्कृति पार्कको प्रवेशद्वारमा आन्तरिक पर्यटकहरू यसरी रमाइराख्नु भएको छ। फुल यस्तो मजाले फुलेको छ यहाँनिर। आहा, यस्तो फुलले गर्दाखेरि यो फुलमा झुन्डिनेहरू थुप्रै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज मेरो यो मौनता क्षेत्रको आजको मेरो ड्युटी सकियो। आज अलिक चाँडै आएको हुनाले मजाले पानी लाउन पाइयो। ग्रीन भइसकेको छ, अब मजाले यो दुबोहरू जागिसक्यो, तर अझै खडेरी हुनु बाँकी छ अझै थुप्रै। त्यो भएको कारणले गर्दाखेरि एभ्री यहाँ पानी लाउन आउँछु म। र यहाँनिर सरसफाइ पर्यटकहरू आउने ठाउँ भएको कारणले सफा हुनुपर्छ भन्ने मान्यता हो। र हामीले अहिले थुप्रै ठाउँहरूमा जस्तो भानुचोकको 120 2100 हप्ता पुगिसक्यौँ। अनि अर्को चोक चोकमा सरसफाइ हरेक बिहिबार बिहान हुन्छ अरे, बेलुका चाहिँ भानुचोक केन्द्रित छ त्यो चाहिँ। र यसरी यहाँ आएर पनि हाम्रा दिदीबहिनीहरू सरसफाइ गरिराख्नुहुन्छ, म पनि गर्छु। त्यो भएको हुनाले यहाँ निकै सफा छ। अब यो गोर्खा चौतारीको निर्माण पछाडि यहाँ पर्यटकहरूको फ्लो एकदम बढ्नेवाला छ। त्यो भएर पनि हामीले यस्तो संरचनाहरू सबैको यो सम्पत्ति हो, सबैले यसको जगेर्ना गर्नुपर्छ, यसको सम्बोधन गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्दछ। र विशेष गरी म चाहिँ यहाँ किन आउँछु भने यो हामीद्वारा बनिएको हुनाले, हाम्रो श्रम परेको हुनाले यसलाई हाम्रो माया छ, एउटा अपनत्व छ। त्यो भएको हुनाले हरेक दिन आउँछु। र पनि म प्राय सार्वजनिक सम्पत्ति सबैको भनेर सार्वजनिक सम्पत्ति संरक्षण गर्नेमा मेरो जोडदार मेरो आह्वान छ र मेरो सकेसम्म म त्यो कोसिस गर्दैछु। र यसरी धरानलाई पर्यटकीय सहर बनाउनको लागि अहोरात्र हामी खटिरहेछौँ। त्यसकै नतिजा हो यो अहिले मौनता क्षेत्र। यो मौनता क्षेत्रले देख्न सक्नुहुन्छ यहाँ यति मजाको, आहा, यहाँ त्यस्तो ग्रीन छ। पारी भित्तामा हेर्न सक्नुहुन्छ, पारी भित्ता चाहिँ सुक्खा छ। किन त्यहाँ चाहिँ सुक्खा भयो, यहाँ चाहिँ किन ग्रिन भयो भन्दा यहाँ चाहिँ पानी लगाइयो, यसको मेन्टेनेन्स गरियो होइन। सबै ठाउँमा यो सकिँदैन क्या मान्छेले चाहिँ सबै चिज गर्ने चाहिँ प्रकृतिले, सबै ठाउँमा गरिदिने भने चाहिँ प्रकृतिले। अब सिजन सुरु आँट्यो, सिजन हुनुसाथ प्रकृतिले सबै हराभरा बनाउँछन्। हामीले चाहिँ केही होइन मात्रै बनाउन सक्ने भएको हुनाले हामीले केही ठाउँ बनायौँ। र यसरी यो ठाउँमा आएर आनन्दसाथ बसेर एउटा आफ्नो स्ट्रेस फ्री हुनेहरू थुप्रै हुनुहुन्छ। तपाईँहरू बिहान आउन सक्नुहुनेछ, बिहान आएर मजाले यहाँ ध्यान गर्न सक्नुहुनेछ अथवा क्वाइट बसेर होइन केही प्राप्ति गर्न, मनमा शान्त प्राप्ति गर्न सक्नुहुनेछ। र यहाँको अब फ्रेस हावाले गर्दा पनि मान्छे अलिकति भए पनि होइन जस फरक पार्दछ अरू ठाउँ र यहाँ भन्न चाहन्छु। र यसरी हाम्रो अभियानहरू लगभग लगभग अब सकिँदै आउँदैछ। कोकाको अन्तिम हिजो सोमबार ठुलो महाअभियानको अब अन्तिम चरण हिजो भयो भनेपछि अब हामी सुम्निमा पारुहाङ र अन्य सहर केन्द्रित संरचनामा हामी केन्द्रित हुन्छौँ नै पक्कै पनि। हामी धरान बनाउन आतुर छौँ। त्यसको लागि सम्पूर्ण जुन जुन ठाउँमा निर्माण भइरहेछ सबैजना सहभागी भइदिनु होला धरान निर्माणको लागि। वाद विवाद होइन र जिन्दाबाद र मुर्दाबाद भन्दा पनि हामी सबै जिन्दा हुनुपर्छ र हामी सबैको कल्याण हुनुपर्छ, हामी मानव जातिको कल्याण हुनुपर्छ। र त्यो भएको हुनाले सबैजनालाई सकारात्मक सोच लिएर आफ्नो ठाउँको विकासको लागि एकजुट हुनुपर्दछ। त्यसो भन्दै आजको मेरो यो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि माग्छु है म भन्दै आजको लागि बिदा हुन चाहन्छु। फेरि भोलि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye. ग्रीन Buddha.